नमस्कार, सगरमाथा विशेषमा स्वागत छ। म केशव शर्मा। दलका नेताहरूले आम मान्छेको अवस्था सुधार्नका लागि काम गरिरहेका छौँ भन्ने दावी गरे पनि आम मान्छेहरू पनि त्यसलाई पत्याउन तयार देखिँदैनन्। खास गरी पटक पटक बन्ने सरकार, समीकरण जतिसुकै परिवर्तन भए पनि आम मान्छेको अवस्था सुधार हुन सकेन भनेर आम मान्छेहरूले गुनासो गर्छन्। खास गरी मूलधारका दलहरूप्रति त्यो गुनासो बढ्दै गर्दा कतिपयले आफूलाई वैकल्पिक दलका रूपमा स्थापित गर्छौँ अथवा राजनीतिको विकल्प दिन्छौँ भनेर लागिरहेका छन् भने कतिले प्रणाली नै ठिक भएन, यो प्रणाली नै परिवर्तन गर्नुपर्छ भन्नेहरू पनि छन्। नेपाली राजनीतिमा आम मान्छेहरूको यो गुनासो पात्र र प्रवृत्तिप्रति कि प्रणालीप्रति, आज हामी यसै विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। हामीसँग कुराकानीका लागि नेपाली राजनीतिका जानकार वरिष्ठ अधिवक्ता विष्णु भट्टराई हामीसँग स्टुडियोमा हुनुहुन्छ। स्वागत छ यहाँलाई कार्यक्रममा।
हजुर, धन्यवाद।
यो नेपाली राजनीतिप्रति आम मान्छेहरूको गुनासो सुनिन्छ नि, यो चाहिँ अवस्था सुधार हुन सकेन, यसो हुन सकेन, त्यो हुन सकेन भनेर, यो भने पात्र प्रवृत्तिप्रतिको गुनासो कि प्रणालीप्रतिको?
यो पात्र यस्ता किन भए? तपाईले धतुरो रोप्नु भएको छ भने सुन्तला फल्दैन। अहिलेको अरू कुराहरूको बारेमा पनि कुरा गरौँला। अहिलेको निर्वाचन प्रणाली तपाईले हेर्नुभयो भने यो राज्य व्यवस्थाका सर्जक हुँ, प्रणेता हुँ भन्ने अहिले जो राज्य सत्तामा, र फेरि मैले सरकार, सत्ता र सम्प्रभुता भन्छु है, सत्तामा बस्नु र सरकारमा हुनु फरक फरक कुरा हो, तर सत्ताको कुरा गरिराखेको छु म, जो यो गणतन्त्रलाई स्वीकार गर्छन्। यो राज्य सत्ता अन्तर्गत भएको निर्वाचनमा तपाईले एउटै राजनीतिक दलले निर्वाचनमा उम्मेद्वार उठाएर प्रतिनिधि सभाको बहुमत सदस्य सङ्ख्या पाउन सक्ने अवस्था नै रहेन। अस्ति भर्खरै यो देशका तीनवटा वर्तमान प्रधानमन्त्री सहित तीनजना बालुवाटार बसेर शेरबहादुर देउवाजी भन्नुहुन्छ, हामीले 94% ओमकार परिवार बस्ने देशमा धर्मनिरपेक्षको संविधान बनायौँ, कसरी चल्छ? केपी शर्मा ओलीजीले भन्नुभयो, होइन, यो सङ्घीयता यति महँगो विषय हो। केपी शर्मा ओलीजीले त केही समय अगाडि, 2-4 साल अगाडि भन्नुभएकै थियो कि गोरु गाडा चढेर अमेरिका पुगिन्छ र भनेर। र त्यसै गरेर पुष्पकमल दाहालजीले पनि भन्नुभयो कि यो प्रणालीमा बहुमत ल्याएर, निर्वाचन बहुमत ल्याएर आफ्नो घोषणापत्र लागू हुन सक्ने अवस्थै रहेन भनेर भन्नुभयो। म यो दुई तीनवटा कुरा तपाईँलाई किन निवेदन गर्दैछु भने गएको मङ्सिर 4 गते भएको प्रतिनिधि सभाको निर्वाचनमा 40वटा दल राजनीतिमा संलग्न हुनुभयो। अहिले प्रतिनिधि सभामा प्रवेश पाएका दलहरूको मात्रै कुरा गरौँ। अहिले सरकारको नेतृत्व गरेको नेकपा माओवादीले आफ्नो घोषणापत्रमा यो कार्यक्रम गर्ने, यो गर्ने, जे जे गर्ने भने सबै दलहरूले जे लेख्थे उहाँहरूले पनि लेख्नुभयो। तर प्रत्यक्ष निर्वाचन हुन्छ 165को, अनि 110 त मैले त समानुपातिकी भन्ने गर्छु, समानुपातिक भनेर आउनुहुन्छ भने तपाईँ 275को पार्लियामेन्टमा नेकपा माओवादीले प्रत्यक्षमा चुनाव उठाएका व्यक्ति कति? 40 जना। 40का 40 मान्छेले चुनाव जिते भने तपाईँको घोषणापत्र लागू हुन्छ, त्यो पार्लियामेन्टमा बहुमत आउँछ। नेपाली काङ्ग्रेसले कति उठाएको? 100 जना। त्यो 100को 100 उसले जित्यो रे, आउँछ। यसै कारणले गर्दा जुन राज्य प्रणालीमा नेपाली जनताको बहुमत ल्याएर सरकार सञ्चालन गर्ने अनुमति नै हुँदैन र तपाईँहरू सबै राजनीतिक दलहरूको घोषणापत्र झुटको पुलिन्दा भयो। र फेरि तपाईँ नेकपा माओवादी सर्वहाराको अधिनायकवाद तपाईँको राजनीतिक सिद्धान्त, तपाईँ नेपाली काङ्ग्रेस, तपाईँ प्रजातन्त्र मानवाधिकार जे जे भन्नुहुन्छ, अनि तपाईँ एकीकृत समाजवादी कलमवाला पार्टी, तपाईँ पनि आफूलाई वामपन्थी भन्नुहुन्छ, रेशम चौधरीजीवाला होइन यो थारू मधेसीवाला कुरा भन्नुहुन्छ, उहाँहरूको राजनीतिक दर्शन के हो थाहा छैन। त्यस्ता व्यक्तिहरू निर्वाचनमा एक्ला एक्लै लड्ने, एकले अर्काको घोषणापत्रलाई स्वीकार नगर्ने, अनि सत्तामा पुग्नु पर्यो, सरकारमा पुग्नु पर्यो भने चाहिँ ठगबन्धन गर्ने। तपाईँहरू गठबन्धन भन्नुहुन्छ नि, यो गठबन्धन होइन, ठगबन्धन हो। एक थोक भनेर म चुनाव लडेर आएँ र अर्को थोक भनेर, र तपाईँले सोधेको कुरालाई सम्बोधन भएन कि भन्ने तपाईँको हतार लागे जस्तो मैले बुझेको छु। यसै कारणले गर्दाखेरि यो अवस्था, यो व्यवस्था परिवर्तन नगरिकन यो अवस्था परिवर्तन हुँदैन।
तर आम मान्छेलाई नि पात्र र प्रवृत्तिमै अलि बढी गुनासो भयो कि त्यो प्रणाली अथवा पद्धति अथवा चाहिँ व्यवस्था जे भन्नुहोस्, यदि त्यसो हुन्थ्यो भने जस्तो तपाईँले अघि भने जस्तै गठबन्धन बनाएर जाँदा उनीहरूले आफूले जे घोषणापत्रमा उल्लेख गरेका थिए त्यो चाहिँ लागू गर्न सक्ने अवस्थै नरहँदा पनि आम मान्छेहरूले त तिनै दलहरूलाई रोजे नि होइन?
फेरि पनि म तपाईँलाई निवेदन गर्न सक्दछु, जिम्मेवारीका साथ निवेदन गर्दछु, यो संविधानको धारा 274 समान राजनीतिक विचारधारा भएका मानिसहरूले आम जनता समक्ष आफ्नो धारणा, दृष्टिकोण अथवा राजनीतिक विचार प्रस्तुत गरेर निर्वाचनमा भाग लिन पाउने अधिकार सुनिश्चित छ र त्यसरी राजनीतिक दलमाथि त्यो विचारमाथि प्रतिबन्ध लगाउने गरी बनाएको कुनै कानुन विधि चाहिँ मान्य हुँदैन भनेर लेखेको छ। गएको मङ्सिर 4 गतेको निर्वाचनमा नेकपा माओवादीको बेग्लै घोषणापत्र छ, नेपाली काङ्ग्रेसको बेग्लै घोषणापत्र छ। म नेपाली काङ्ग्रेसको समर्थक कार्यकर्ता गाउँ जिल्लाको, त्यस ठाउँमा काङ्ग्रेस र एमालेको माओवादीको गठबन्धन भएछ भने म नेपाली काङ्ग्रेसको कार्यकर्तालाई नेपाली काङ्ग्रेसलाई भोट नहाल भन्छ, नेपाली काङ्ग्रेसले नेपाली काङ्ग्रेसलाई भोट नहाल भन्छ। कसलाई हाल्ने रे? माओवादीलाई। माओवादीलाई भोट हाल्ने हो भने म किन नेपाली काङ्ग्रेस हुने? र ठ्याक्कै यो व्यवस्था सबैको हकमा लागू छ। यसै कारणले गर्दाखेरि प्रणालीले पात्र बनायो। तपाईँ पात्र परिवर्तन गरेर यो प्रणाली कसरी बदल्नुहुन्छ?
त्यति हुँदा पनि आम मान्छेहरूले चाहिँ नि किन त्यो विकल्प खोज्न सकेनन्? जस्तो नयाँ दलहरू, वैकल्पिक दलहरू भनेर आए, केही मान्छेहरूले त्यता मतदान गरे होला, त्यो सिट सङ्ख्या हेर्दा त्यसो देखिन्छ। गठबन्धन हुँदा पनि तिनै दलहरू चाहिँ नि हाबी भएर जान्छन्। यदि त्यसो हो व्यवस्थाप्रति नै आम मान्छेको वितृष्णा हुँदो त त्यही अनुसार मतदान गर्थे नि होइन?
हो, यसै कारणले नेपाली जनताले व्यवस्थाप्रतिको वितृष्णा प्रमाणिक रूपबाट गरे मङ्सिर 4 गते। कुन सङ्घीय धर्मनिरपेक्ष गणतन्त्रवादी पार्टीलाई सरकार चलाउने बहुमत छ संसदमा, मलाई भन्नुहोस् त, छ? छैन। अब फेरि अर्को कुरा म तपाईँलाई निवेदन गर्न सक्दछु। आक्रोश, आवेग, उद्वेग अथवा कुनै कुराको कुण्ठाको आधारमा तपाईँले मतदान गर्नुभयो। अहिले रेशम चौधरीजीवाला पार्टी जे छ, तपाईँ नयाँ पार्टी नयाँ पार्टी भन्नुहुन्छ, यो मैले चाहिँ सायद नबुझे जस्तो लाग्छ अथवा नेपाली जनतालाई मैले भन्न जाने जस्तो लाग्दैन। राष्ट्रिय स्वतन्त्र पार्टीको सैद्धान्तिक आदर्श के हो? त्यो सर्वहाराको अधिनायकवादी पार्टी हो, प्रजातन्त्रवादी पार्टी हो, राजतन्त्रवादी पार्टी हो, गणतन्त्रवादी पार्टी हो, के पार्टी हो त्यो? त्यो पार्टीका अध्यक्षले मङ्सिर 4 गतेको निर्वाचन पछाडि आम सञ्चारमा भन्नुभएको छ, हाम्रो पार्टीमा एमालेबाट पनि आछन्, काङ्ग्रेसबाट पनि, कोनि केबाट पनि, यसले गर्दाखेरि हाम्रो पार्टीको राजनीतिक सिद्धान्त हामीले तय गर्नै बाँकी छ भने अहिले पनि राष्ट्रिय स्वतन्त्र पार्टीको राजनीतिक सिद्धान्त के हो? अब फेरि अर्को कुरा, रेशम चौधरीजीको पार्टी, उहाँको पार्टीको राजनीतिक आदर्श के? उहाँ त जातीयता अथवा साम्प्रदायिक कुरामा अब थारू चौधरी कोनि के यो प्रदेशको कोनि के हुनुपर्छ भनेको कुरामा जातको राजनीतिक विचार हुन्छ? बाहुन जति काङ्ग्रेस अनि के अरे शेर्पा जति एमाले अनि कोनि के जति चाहिँ ऊ त हुँदैन। त्यसकारण विचारलाई तपाईँले जातीय र साम्प्रदायिक रूपमा परिवर्तन हेर्नुभयो। र फेरि गएको निर्वाचनमा नयाँ राजनीतिक दल भनेर जे भन्नुभयो, रवि लामिछानेजीको पार्टीले प्रतिनिधि सभाको निर्वाचनमा चुनाव लड्नुभयो, तर प्रदेश सभामा त कोही मान्छे उठाउनु भएन नि। प्रदेश सभामा तपाईँले कोही मान्छे नउठाउने र प्रतिनिधि सभाको निर्वाचन लड्ने भनेपछि तपाईँको यो संविधानप्रतिको समर्थन हो कि विरोध हो?
अब त्यसो हो भने जे जे गुनासो गर्छन् नि आम मान्छेहरूले, जस्तो छ नि देशको अवस्था, त्यसमा सुधार चाहिँ के भयो भने हुन्छ?
हजुर, त्यसमा अब मैले फेरि यही तीनजना प्रधानमन्त्रीहरू बसेको कुरा गरेँ। कसैलाई सङ्घीयता अभाव सिद्ध भएको छ, कसैलाई धर्मनिरपेक्षता बढी भएको छ, कसैलाई निर्वाचन पद्धति तलमाथि भएको छ। यो गरे कसले? र फेरि अर्को कुरा, 2062 मार्ग 7 गते जहाँसम्म मलाई लाग्छ, मेरो स्मरणमा छ, दिल्लीमा 12 बुँदे समझदारी गर्दा त्यो 12 बुँदे समझदारी नेपाली जनतालाई थाहा छ? केमा सही हिसाब गर्नु हो? अनि के बुझेर नेपाली जनताले गणतन्त्रलाई मतदान गरे? जुन राज्य प्रणालीको स्रष्टा, सर्जक र प्रणेता नै नेपाल र नेपाली होइन, विदेशी भूमिबाट गरेर आउनु भएको छ, त्यहाँबाट डोको बोकेर लिएर आउनु भएको छ। र त्यसैको कारणले गर्दा अहिले जातीय साम्प्रदायिक कुराहरू जति झगडा टन्टाहरू जे भएका होलान्, एकछिनलाई मान्नुहोस् विकृतिको सीमा। म खस आर्य, अब अर्को कुनै दलित गलित जे जे होला, अब फेरि त्यसमा कुरा गरौँला अहिले। अनि मैले बिहा गरेको श्रीमती चाहिँ आदिवासी जनजाति भने, अनि म खस आर्य चुनाव जितेर पार्लियामेन्टमा, अनि मेरो श्रीमती चाहिँ दलित वर्गको भएर अनि फेरि ऊ चाहिँ समानुपातिक भएर पार्लियामेन्टमा। यस्तो राज्य प्रणाली, यो जस्तो राज्य प्रणालीको गाई जात्रा चिरहरण के हुन्छ?
अब यो असफल नै हो अथवा चाहिँ नि यो प्रणालीले काम गर्न सकेन भन्ने हो भने पनि सफल चाहिँ कस्तो हुन्छ अथवा कहाँ जाने?
यो सफल चाहिँ कस्तो हुन्छ भन्ने कुरा गर्ने हो भने हामीले हिजो अथवा यो सङ्घीय लोकतान्त्रिक धर्मनिरपेक्ष गणतन्त्र भनेर जे जे भनेका छौँ, हामी धर्मनिरपेक्ष गणतन्त्र भन्छौँ। अस्ति दसैँको छुट्टी हुँदाखेरि, तिहारको छुट्टी हुँदाखेरि यो देशका प्रधानमन्त्री लगायतका प्रतिनिधि सभाका सदस्य अथवा 37,000 निर्वाचित जो जो छन् तिनीहरू सबैले दसैँ पेस्की खाए। त्यो त हिन्दूहरूको चाड थियो नि। अनि त्यो कर तिर्ने म, पेस्की खाने तपाईँ, र त्यो सबै के हो? अनुत्पादक खर्चमा। यस कारणले गर्दाखेरि अब जनताको आर्थिक स्तर चाहिँ एसियाको सबैभन्दा गरिब देश भएछ यो देश। हिजो एसियाको सबैभन्दा गरिब देश किन भएन? त्यसै कारणले गर्दाखेरि यो राज्य प्रणालीको सम्पूर्ण मेकानिजम जबसम्म हामीले परिवर्तन गर्न सक्दैनौँ तबसम्म
त्यही त, त्यो जाने भने चाहिँ कता?
अब म फेरि अब यस कुरामा हुन सक्छ म पूर्वाग्रही पनि हुन सक्छु, तर म फेरि पनि स्मरण गरौँ, धेरै ठाउँ भनेको छु, आज यहाँ पनि निवेदन गर्दैछु। अस्ति कार्तिक 12 गते संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटरेस आएर नेपालको लुम्बिनी गएर मायादेवीको मन्दिरमा शान्तिको प्रार्थना आराधना गर्नुभयो। यो देशका 17,000 नेपाली जनताको शहादत गरेर शान्ति सम्झौतामा सही गरेको आज ठ्याक्कै 5 गते पनि भएछ, 17 वर्ष भयो। पुष्पकमल दाहालजी लगायतका उहाँहरूको पार्टी 5-5 4-4 चोटि मन्त्री प्रधानमन्त्री हुँदै सरकारमा पुग्यो। त्यो पीडितलाई इन्साफ दिनुभयो तपाईँले। अनि तपाईँले सत्यनिरूपण तथा मेलमिलाप आयोगमा तपाईँको विरुद्ध 60,000 उजुरी छन्, तपाईँको विरुद्ध सर्वोच्च अदालतमा युद्ध अपराधीको मुद्दा दर्ता छ, अनि तपाईँ शान्ति सम्झौता टुङ्ग्याउनका लागि इयान मार्टिनको रोबरमा सैछाप गर्नुहुन्छ, अनि अहिले एन्टोनियो गुटरेस आएर तपाईँको शान्ति बनाइदिनुपर्छ भनेपछि यो तपाईँले चलाएको प्रणाली रहेछ। यसै कारणले गर्दा मैले यो किन जोडेँ भने 116वटा देशले राजा वीरेन्द्रको टाइममा यो देशलाई शान्ति क्षेत्र नेपाल बनाएको थियो नि। नेपाल एसियाको सबभन्दा गरिब देश पनि थिएन नि। अनि यत्र धेरै 37-38 हजार निर्वाचनबाट ल्याएका मान्छे जो अनुत्पादक क्षेत्रमा छन्।
मैले यही जोडेँ, जस्तो अहिलेको यो व्यथितिलाई, जुन व्यथिति छ यसलाई देखाएर राजावादीहरू अथवा राजतन्त्र नै ठिक थियो भन्न खोजे पनि खासमा चाहिँ एक त लोकतन्त्रमा अब दलको विकल्प भने दलै हुन्छ, त्यसमाथि पनि त्यति बेला पनि समतामूलक समाज कहाँ थियो र त्यसकारण आम मान्छेहरूले त्यतातर्फ जान चाहँदैनन् भन्छन् क्या।
ठिकै छ। अहिले संसारमा सामरिक रूपले पनि आर्थिक रूपले पनि प्रतिद्वन्द्वी शक्तिहरू हुन् भने कि अमेरिका हो कि चीन हो, अरू पनि होलान्, तर प्रमुख रूपले हेर्दाखेरि राज्य प्रणालीकै कुरा गर्ने हो भने त अमेरिका त प्रजातान्त्रिक मुलुक होला, चीन त सर्वहाराको अधिनायकवादवाला मुलुक होला। किन त प्रजातन्त्र सँगसँगै त्यो गयो? फेरि के भने नैतिकता, नीति, चरित्र, पात्रको कुरा गर्दैछु। तपाईँले 17,000 मान्छे मार्दा यही शेरबहादुर देउवा प्रधानमन्त्री हुँदा 2052 सालमा 40 बुँदे ज्ञापन पत्र राखेर संसद भनेको खसीको टाउको देखाएर कुकुरको मासु बेच्ने थलो हो, सन् 50 को नेपाल भारत सन्धि चाहिँ आदि इत्यादि जे जे भनेर बाबुराम भट्टराई र पुष्पकमल दाहालजी जानुभएको थियो। तपाईँहरू कतिचोटि प्रधानमन्त्री हुनुभयो र त्यसलाई कहाँ कहाँ तपाईँले सुधार गर्नुभयो? यसै कारणले गर्दाखेरि अब राज संस्थाको कुरा, अहिले राजा वीरेन्द्र एक्लै हुँदा नेपाल शान्ति क्षेत्रको प्रस्ताव थियो आदि इत्यादि जे जे थियो। अहिले अस्ति कार्तिक 7 गते विजयादशमीको दिन शीतल निवास हुँदै निर्मल निवास टीका लगाउन जाने मान्छेहरूको जे थियो, म पनि गएको थिएँ। शीतल निवासमा कुनै एउटा लास, जिउँदो लास उभिएको देखिनँ मैले। निर्मल निवासमा मान्छेको जे थियो। के अहिले गणतन्त्र थियो भनेदेखि तपाईँ टीका लगाउन र त्यसमा तपाईँको समर्थन थियो भने किन त्यहाँ गएनन् मान्छेहरू? जनता किन गएनन्? र प्रतिनिधि सभामा कुनै पनि राजनीतिक दललाई बहुमत किन दिएनन्? यसै कारणले गर्दाखेरि 47 सालको संविधान, हालाकि 47 सालको संविधान अहिले दोहोऱ्याएर आउने भने होइन, त्यसको सैद्धान्तिक मान्यता त्यो नेपाल भूमिभित्रै नेपाली जनताकै नेपाली नेतृत्वकै आधारमा बनेको थियो।
भनेको योभन्दा शोषणरहित समतामूलक समाज चाहिँ त्यो बेला थियो भन्न खोज्नुभयो।
किनभनेदेखि अहिले हामीले शोषणरहित र समतामूलक कुरा भन्दा पनि भुटानी शरणार्थीदेखि लिएर सत्ताधारी दलहरूले सुन तस्करी गर्नेदेखिका कुरालाई अब यो कति जगजाग गर्ने सारा कुरा छ, त्यो पात्र प्रवृत्ति र चरित्र के भयो? र फेरि पनि अहिले ठिक छ, हिजो बदमासी गरेका थिए, कोनी के गरेका थिए भन्ने हो भने राज्य सत्ता तपाईँकोमा छ। 2047 अन्तर्गत अथवा निर्दलीय पञ्चायती व्यवस्था अन्तर्गत नै पनि राज्य कोष दोहन गरेका थिए, लुटेका थिए भने भ्रष्टाचारमा एउटा मान्छेलाई कारवाही गर्नुभयो? किन गर्नु भएन? किनभने तपाईँले अहिले प्रतिनिधि सभामा निर्वाचित भएर आएका मान्छेहरू, टेकबहादुर गुरुङ जस्ता मान्छेहरू भ्रष्टाचारको मुद्दा विशेष अदालतमा खेपेका छन्। नेपाली काङ्ग्रेस, लक्ष्मी महतो कोइरी नेकपा एमालेका मान्छे कर्तव्य ज्ञान मुद्दामा फरार भएर बसिराखेका छन्। 1200 वर्ष पुरानो मूर्ति चोर्ने छिरिङ डुमडुल लामा नेकपा माओवादीका व्यक्तित्व छन्। राहदानी र नागरिकतामा बदतमिजी र बदमासी गर्ने रवि लामिछानेजीहरू पार्लियामेन्टमा छन्। अनि हिजोसँग यो तुलना गर्न मिल्छ?
तपाईँले भने जस्तै ल आम मान्छे त्यही विषयले आजित भयो अरे भने पनि जस्तो राजसंस्था फर्काउने चाहिँ कसले, जस्तो दुर्गा प्रसाईले कि राप्रपाले कि, कहिले ठिक कहिले बेठिक भन्दै गरे कमल थापाले कि?
हजुर। अब नेपाली जनताको क्रियाशील सहभागितामा नेपाली जनताले फर्काउने र फेरि के हो भने दुर्गा प्रसाईजीहरू भन्दा पनि दुर्गा प्रसाईजी उहाँको आफ्नो व्यावसायिक व्यापारिक आदि इत्यादि गतिविधिहरू जेसुकै होला, जुनसुकै राज्य प्रणालीमा पनि कसुरदारले कानुन बमोजिम न्यायको कठघरामा जानुपर्छ, त्यो आफ्नो ठाउँमा होला। तर त्यो कुराले कठघरामा जानुपर्छ भन्दैमा कसैको राजनीतिक निष्ठा र चेतनालाई चाहिँ प्रतिबन्ध लगाउनु हुँदैन।
निष्ठा पनि कसरी भन्ने र कहिलेकाहीँ ठुलो पार्टी भने त्यो जेट भनिन्थ्यो नि नेकपा कालमा चाहिँ, ती दुईटा पाइलटहरूलाई सँगै राखेर खाना खुवाउँदै अहिलेसम्म आउँदा अब त्यो बैङ्कको ऋण तिर्दिनँ भनेर त्यही ऋण तिर्नलाई चाहिँ यसो गर्नुभयो भनेर व्याख्या गर्नेहरू पनि छन्।
यो मैले हिजो अस्ति पनि यो विषयमा धेरैचोटि आम संसारमा कुरा गरेको छु। अहिले केपी शर्मा ओलीजीको नाति र हजुरबाउ एउटा झगडा गरिराखेका छन् र अर्को कुरा नेपाली काङ्ग्रेसको महासम्मेलनमा, केन्द्रीय महाधिवेशनमा तत्काल राष्ट्रिय प्रजातन्त्र पार्टीको महाधिवेशनबाट निर्वाचित भएका अध्यक्ष राजेन्द्र लिङ्गदेनले नेताहरू चोर हुन्छन् भन्दाखेरि त्यहाँ ताली पड्काउने कुरा गरेका छन्। त्यतिखेर अब प्रचण्डजीले त प्रतिकार गर्नुभयो, केपी शर्मा ओलीजीले के भन्नुभयो भने होइन यी भर्खरका बाछाहरू अलिकति उफ्रिन्छन् नि कोनि के भनेर भन्नुभयो। यो तिनैवटा प्रसङ्ग मैले र फेरि गएको अस्तिको निर्वाचनमा कमल थापाजी सूर्य चिन्है लिएर चुनाव लड्नुभयो। यो चारवटा इन्स्टान्सेस मैले तपाईँलाई किन बताएँ भने झापामा राजेन्द्र लिङ्गदेनजीलाई निर्वाचनमा केपी शर्मा ओलीजीले सहयोग नगरेको भए कृष्णप्रसाद सिटौलाजी चुनाव जित्नुहुन्थ्यो र मार्सी चामलको भात चाहिँ दुर्गाजीले केपी शर्मा ओली र पुष्पकमल दाहालजीसँगै खानुभएको हो। कमलजीहरू सूर्य चिन्हमै चुनाव लड्नुभयो भनेपछि अहिले दुर्गा प्रसाईजीको नेतृत्वमा राज संस्थाको पक्षमा आन्दोलन भयो भने त्यो केपी ओलीजीको विरुद्धमा हो र भने
त्यही त त्यसो देखिया हो, जस्तो एमालेसँगै अलिक बढी टकराव देखियो खास, त्यसैले त्यो
होइन। टकराव भन्दा पनि अहिले सङ्घीयता, धर्मनिरपेक्ष आदि इत्यादिको बारेमा जे कुरा भइराखेको होला, मैले अघि हामीले सुरु गरिहाल्यौँ। यो संविधानप्रतिको असहमति यो संविधान निर्माण गरेकै राजनीतिक दलहरूले गरे। यसै कारणले गर्दाखेरि अहिले 7 गते काठमाडौँमा हुने कुरालाई तपाईँले निषेध आदेश के के गर्नुभयो, तर 9 गते त राजा ज्ञानेन्द्र फेरि त्यही केपी शर्मा ओलीकै जिल्ला अथवा त्यो उहाँहरूकै यो राजेन्द्रजीहरूकै उसमा निर्वाचन क्षेत्रमा गइराखेका छन् नि त। तर त्यहाँ त द्वन्द्वको स्थिति छैन। त्यहाँ द्वन्द्वको स्थिति किन छैन भन्यो भने सम्पूर्ण राजावादीहरू 7 गतेको गतिविधिमा यहाँ आउने हो भने त यहाँ आउँदा त दुर्गा प्रसाईजीले भनेकोमा आइन्छ, बिर्तामोडै गयो भने त सबै राजाले भनेकोमा गइन्छ नि त। यस कारणले गर्दाखेरि यो राज्य प्रणालीले नेपाली जनतालाई सम्बोधन गर्न सकेन र संवैधानिक राज संस्था राष्ट्रिय एकता, अखण्डता र स्वाधीनताको लागि सहज बाटो र नेपाली जनताले आजभन्दा लगभग 250 वर्ष 275 वर्ष अगाडिदेखि जे आफ्नो विरासत थामिआएको थियो त्यो कुराको निरन्तरता नेपाली जनताले विकल्प खोजेका हुन् भन्ने मेरो मान्यता हो।
अब त्यो टकराव के अघि हजुरबुवा र नातिको भन्दै हुनुहुन्थ्यो नि, त्यो टकराव जुन देखिएको छ नि, एमाले त अहिले सत्तामा पनि छैन, सरकारमा छैन, त्यसो हुँदा एमालेसँगै अलिक बढी देखिनुको कारण चाहिँ के हो खास?
होइन। त्यसैले गर्दा उहाँहरूको आफ्नो आन्तरिक हजुरबा र नातिको कुरा आफ्नो ठाउँमा होला, त्यो लेनदेनको कुरा आफ्नो ठाउँमा होला, तर मैले तपाईँलाई सैद्धान्तिक कुरा गरेँ। अहिले केपी शर्मा ओलीजी पनि गोरुगाडा चढेर अमेरिका पुगिँदैन भन्ने हो, केपी शर्मा ओलीजी पनि पशुपतिमा सुनको जलहरी चढाउने मान्छे नै हो, अनि त्यहाँबाट राजा राज संस्था राष्ट्रिय एकताको प्रतीक हुन्छ भनेर पनि आन्दोलन भएकै हो भनेपछि यो देखिएको सतहको टकराव हो। यो आन्तरिक रूपले जे मैले तपाईँलाई निवेदन गरेँ, यो मार्सी चामलको धान चामल खानेर त्यो गएको चुनावमा राज संस्थावादी शक्तिहरूलाई केपी शर्मा ओलीजीले नै निर्वाचनमा साथसङ्गत सहयोग गर्नुभएको कारणले गर्दा यसमा द्वन्द्वको कुरा के छ र भने यो अहिले तत्कालको कुरा देखिएको कुरा मात्रै हो।
त्यसो हुँदा तपाईँ यो राजतन्त्र फर्कन्छ अथवा राजा फर्कन्छन् भन्नेमा विश्वस्त हुनुहुन्छ?
म राजा फर्कन्छ, एक त म राजा कहीँ गएकै छैन भन्छु, कहाँ गएको छ र होइन? त्यही बिर्तामोडमा 9 गते पनि अब पूर्व सुर्व पश्चिम जे भने पनि राजा ज्ञानेन्द्रकै उपस्थिति छ। राजालाई पुनः राष्ट्रिय एकताको प्रतीकको रूपमा राजगद्दीमा विराजमान गराउनका लागि नेपाली जनताहरूको सहभागिता संलग्नतामा मेरो पनि क्रियाशीलता हुन्छ भन्ने हो। राजतन्त्र होइन, राज संस्थाको कुरा हामी गरिराखेका छौँ।
त्यो संस्थाकै कुरा गर्दा पनि त जसरी विधि मार्फत छोड्नुपर्ने अथवा चाहिँ नि फर्कँदा पनि त्यो विधि त होला, कुन विधि मार्फत फर्कने खास चाहिँ?
अब त्यो हुलबाट, रुल अफ ल होइन कि रुल अफ हुल अफ लबाट राज संस्था तपाईँले विस्थापन गर्नुभएको हो। 62-63को आन्दोलन अथवा 62-63 दिल्लीमा भएको 12 बुँदे समझदारीमा गणतन्त्रको ग पनि छैन, सङ्घीयताको स पनि छैन, धर्मनिरपेक्षको ध पनि छैन। हामी जहिले पनि हेर्न पढ्न सक्छौँ।
संविधान सभाको निर्वाचनमा चुनाव लडेका सम्पूर्ण राजनीतिक दलहरूको घोषणापत्रमा कहीँ गणतन्त्र स्थापना गर्ने भन्ने कुरा पनि छैन। र तत्कालीन निर्वाचन हारेका कृष्णप्रसाद सिटौलाले, तत्कालीन गृहमन्त्रीले संविधान सभामा गणतन्त्रको कार्यान्वयनको प्रस्ताव अथवा गणतन्त्र कार्यान्वयन गर्छौँ भन्दाखेरि त्यतिखेर कुन कानुन थियो, कुन संविधान थियो? किनभने तपाईँले संविधान सभाको निर्वाचन लड्दाखेरि त गणतन्त्र स्थापनाको कुरै कार्यान्वयन होइन, स्थापनाकै कुरा थिएन।
तर निर्णय त संसदमै भएका दलहरूले गरे हुन् नि, होइन?
हो, संसदमा भएका दलहरूले बहुमतले गरेको निर्णय
त्यसो हुँदा त्यो विधि मार्फतै आउने हो भने पनि संसदमा रहेका बहुमत सदस्यहरूले निर्णय गर्नुपर्छ होला।
हो। यसै कारणले गर्दाखेरि एउटा फेरि अब उदाहरण, अस्ति भर्खरै महिना दिन डेढ महिना भयो होला, माधव नेपालजीले भन्नुभयो राजा ज्ञानेन्द्रलाई त्यत्तिकै ठुलो राजनीति गर्नु छ भने चुनाव लडेर आए भयो नि भन्यो। राजाले राजनीति गर्दैन के, राजा नेता होइन। नेता हुने बित्तिकै एउटा दलको हुन्छ, राजा हुने बित्तिकै देशको हुन्छ। अनि तैपनि अनि फेरि पनि मैले आम सञ्चार मार्फत माधव नेपालजीलाई के भने भने तपाईँ सर्वोच्च अदालतले पुनर्स्थापित गरिदिएको संसदको सर्वोच्च अदालतले शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाएको तपाईँ गठबन्धन चुनावमा लड्नुभयो। राजसंस्थावादी दल त सत्तामा सरकारमा थिएन, छैन भने तपाईँ चाहिँ राष्ट्रिय मान्यता प्राप्त पार्टी हुन सक्नु भएन। राजा मान्ने पार्टी त राष्ट्रिय प्रजातन्त्र पार्टी त राष्ट्रिय मान्यता प्राप्त पार्टी हो नि। तपाईँले अब राज संस्थालाई चुनौती गर्न मिल्दैन
तर मैले त्यही जोड्न खोजेँ, जस्तो संविधान संशोधन मार्फत त्यो गर्ने हो भने पनि 2/3 बहुमत चाहिएला, अथवा जो राजावादी दलहरू छन् उनीहरूको सिट सङ्ख्या अहिले पनि सीमित छ, त्यसो हुँदा चुनावमै जितेर आउनुपर्छ होला। त्यो पद्धति चाहिँ के हुन्छ तपाईँले भने जस्तो फर्कन्छ भने पनि?
हो। यसैले दुईटा कुराले पद्धति बदलिन सकिन्छ, कि विद्रोहद्वारा कि सत्ता के अरे निर्वाचनको माध्यमद्वारा। यसै कारणले त्यो विचारलाई तपाईँले सम्बोधन गर्नु भएन भने त्यो विद्रोहमा परिणत हुन्छ। अहिले यही 7 गतेको कुरामा सरकारले यत्रो ठुलो गणतन्त्र थियो त किन यो निषेधादेश जारी गर्नु पर्यो? आखिर त द्वन्द्व त यही राज्य प्रणालीले लिएर आयो। यस कारणले गर्दाखेरि
त्यही त विद्रोह पनि त्यो लेभलको हुन्छ होला भन्ने अनुमान गर्न सकिन्छ। जस्तो दलहरू, गणतन्त्रवादी दलहरू, राजतन्त्रवादी दलहरू जसरी विभक्त छन् नि, उनीहरूलाई आएको मत प्रतिशतकै आधारमा नेपाली जनता कता छन् भनेर विश्लेषण गर्न त सकिन्छ होला नि। त्यसो गर्दा जुन जनमास छ नि, त्यो जनमासले त्यो लेभलको विद्रोह गर्न सक्छ।
होइन, यसैले हरेक 5 वर्षमा निर्वाचन किन हुन्छ? किनभनेदेखि हरेक the constitution is the changing mode of society भन्छौँ। युग अनुसार जनताको चेतनाको स्तर, सोचाइको स्तर परिवर्तन हुन्छ। आज तपाईँलाई मत दिने, तपाईँको पार्टीलाई मत दिने जनताले भोलि अर्को पार्टीलाई भोट दिन्छ अथवा पर्सि अर्को पार्टीलाई भोट। त्यसैले जनताको चेतनाको स्तरलाई सम्बोधन गर्नलाई आवधिक निर्वाचन हुने हुन्। तर अब जनताको चेतनाको स्तरलाई आवधिक निर्वाचनबाट आएका प्रतिनिधिहरूले सम्बोधन गरेनन्। अब भन्नुहोस् न, यो भुटानी शरणार्थीवाला, अब ललिता निवासवाला, यो त जनताले सम्बोधन गर्नु त भनेको थिएन। तर अब त्यो काम कार्यवाही गर्ने अवस्था आयो भने अनि त्यतिखेर चाहिँ जनताले रिभोल्ट गर्ने हुन्छ। एकछिनलाई मान्नुहोस्, 20,000 जनताको मत छ, तपाईँ र म चुनाव उठ्यौँ, तपाईँले 300 ल्याउनु भयो, मैले 500 ल्याएँ, 500 ल्याए त जित्यो, तर मतदान नगर्ने मान्छे त 15,000 बाँकी छन् नि। त्यतिखेर के हुन्छ? तपाईँको वैधानिकता के हुन्छ? अहिले पनि, अहिलेको पार्लियामेन्टमा पनि यसैले मैले भने कि नेपाली जनताको बहुमत छैन यो सरकारसँग, यो सत्तासँग पनि छैन। 1 करोड 9 लाख समानुपातिकमा मत खसेकोमा 1 करोड 6 लाख सदर मत भयो। 1 करोड 6 लाख सदर मत हुँदाखेरि प्रतिनिधि सभामा प्रवेश नपाउने राष्ट्रिय मान्यता प्राप्त पार्टीहरूले पाएको मत पनि बाहिरै छ। अनि राष्ट्रिय मान्यता प्राप्त पाएका राष्ट्रिय प्रजातन्त्र पार्टी लगायतका दलहरू पनि सरकारमा छैनन् भने अहिले सरकारलाई प्रतिनिधित्व गरेका दलले पाएको भोट जम्मा जोड्ने हो भने के 30 लाख होला, 40 लाख होला, अनि त्यसले 3 करोड जनतालाई शासन गरिराखेको छ। यसकारणले यो गर्व नठान्नुहोस्, यो प्राविधिक सत्ता सरकार मात्रै हो। यसै कारण जनता सडकमा आए र 7 गतेको लागि तर्सिनु पर्यो सरकार,
तर्सेकै हो सरकार चाहिँ।
नभए किन निषेधादेश गर्नु पर्यो?
त्यसो भन्ने हो भने पनि नि, जो गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता यो भने असफल साबित भइरह्यो, भइसक्यो भन्ने दलहरू पनि के, जस्तो राप्रपा लगायतका दलहरू भनौँ न, अहिलेकै यही दलहरूसँग सत्ता सहकार्य अथवा चाहिँ निर्वाचनको सहकार्य गर्दै आइरह हुनाले त्यति विश्वस्त हुने आधार छ र उनीहरू पनि यिनीहरूसँगै रुमल्लेर बसेका छन् नि, होइन?
होइन, यसमा पर्याप्त शङ्का गर्न, पर्याप्त बहस गर्न सकिन्छ, तर हिजो राजासँगै शपथ ग्रहण गरेका मान्छेहरूले गणतन्त्र ल्याएका होइनन् र? अनि फेरि पनि मनमोहन अधिकारीजी सर्वहाराको अधिनायकवाद मान्ने मान्छे, नेकपा एमाले कम्युनिस्ट, उहाँले राजासँग शपथ ग्रहण गर्दाखेरि उहाँ कहिले राजावादी हुनुभयो? अब
भनेको तपाईँलाई चाहिँ मूलधारका दलहरू, अरू राजनीतिक दलहरूले पनि यसमा साथ दिन्छन् भन्ने विश्वास छ?
होइन, अझै म तपाईँलाई के निवेदन गर्छु भने सर्वहाराको अधिनायकवाद मान्ने राजनीतिक दलहरू निर्वाचन आयोगमा कसरी दर्ता भयो? उहाँहरूको त बहुलवाद, प्लुरालिजम त उहाँहरूको सिद्धान्त होइन। यसै कारणले गर्दाखेरि necessity is the mother of invention, आवश्यकता आविष्कारको जननी हो भनेर भनिन्छ। कहिलेकाहीँ त्यो आवश्यकताले असल परिणति पनि ल्याउँछ र कहिलेकाहीँ अहिले तपाईँले भनेको कुरालाई लक्षण गर्दै गर्दा एमसिसीको विरुद्ध नेपाली जनता त्यत्रो आन्दोलनमा आए। अहिले तपाईँले एमसिसी पास गर्दा पार्लियामेन्टमा विरोध गर्नु भएन तपाईँ राप्रपावालाहरूले, तर अहिले लप्सी फेदीमा तपाईँले त्यो टावर बनाउँदाखेरि राप्रपालाई मत दिने सम्पूर्ण राजनीतिक दलका सम्पूर्ण जनताहरू त्यो टावर बनाउनको लागि विरोध गरिरहेका छन्। यसै कारणले गर्दाखेरि पनि थाहा पाउनु पर्यो। र फेरि एकछिनलाई मान्नुहोस् न, गल्ती गर्नेलाई नै सुधार गर्ने हक हुन्छ र आज तपाईँ नै हो भनेदेखि तपाईँको गल्तीद्वारा सिकेर भोलि अर्को पनि पात्र आउन सक्छ। त्यसैले पात्रको कुरा होइन, प्रणालीको कुरा हो। प्रणाली नबदलिकन पात्रको र चरित्रको बदलिने भन्ने केही अर्थ छैन।
हस्, यहाँसम्म आएर समय दिनुभयो, समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, नमस्कार।
उहाँ हुनुहुन्थ्यो वरिष्ठ अधिवक्ता विष्णु भट्टराई, हामीसँग कुराकानी गर्नुहुँदै। आजका लागि सगरमाथा विशेषको समय सकिएको छ। म केशव शर्मा बिदा हुन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।